यात्रा चाहिँ गुल्मीको पर्यटकीय स्थल रेसुङ्गासम्मको रहेको छ र अहिले चाहिँ हामी यहाँ घरदेखि बाहिर म हिँड्दैछौँ भने साथीहरू चाहिँ तल कुरिरहेको छन्। कुर्ने नि के भन्नु, कुराइरहेका छौँ ढिला गरेर हामीले। मौसम धेरै पछि बल्ल आज मौसम सफा भएको छ है, त्यस्तै त्यस्तै फेरि।
माला।
यो चाहिँ हामी पुग्ने डेस्टिनेसन है गाइस, त्यो चाहिँ रेसुङ्गा टावर हो। हाम्रो top view, front view, side view, अब त्यो प्रोजेक्सनतिर नजाऊँ, त्यो चाहिँ हाम्रो टपमा पुग्नुपर्ने रेसुङ्गा डाँडा हो। र ल welcome to the Kekuli भिर गाइस। यो चाहिँ धेरै खतरनाक भिर हो रे। अहिले चाहिँ अब यी फुल स्पिडमा गाडीहरू कुदाउने बाटो बनिसकेको छ। Thank you government, thank you excavator driver. र ल यो चाहिँ हाम्रो क्या राम्रो गुल्मीको तम्घास बजार हो, तर के गर्नु हुस्सु र कुहिरोले तम्घास बजार नै सेकिदिरहेछ आज। Welcome to the Tamghas, this is सदरमुकाम गुल्मी तम्घास, सुनसान बजार, तम्घास बजार। ल welcome to Siddhichaur Tamghas. एकछिन एकजना साथीलाई कुर्नुपर्ने भयो, rest. Welcome to the Khani गाउँ गाइस। ल हाम्रो साथी जोइन भइसकेको छन्। काली जाँदा भेटेँ मैले एउटी सुन्दरीलाई, त्यस्तै सपना पुरा होस्।
हिजो मलाई कसैले सम्झाइदिएन। रेसुङ्गालाई झरीले भिजायो।
जरीले। ल हामी चाहिँ अब गर्जुरामा प्रस्थान गरिसकेका छौँ र यहाँदेखि चाहिँ देख्न सकिन्छ हाम्रो क्लियर कट भ्यू, हाम्रो रेसुङ्गा धाम, रेसुङ्गा डाँडा एकदमै दामी देखिएको छ आजको भ्यू, एकदम बेस्ट छ आजको लागि। ल आज चाहिँ हामी बेस्ट दिनमा आएको छौँ। हाम्रो अब गुल्मीको विभिन्न क्षेत्रहरू छ यतातिर चाहिँ, हाम्रो गुल्मी राम्रो गुल्मी, हाम्रो नेपाल राम्रो नेपाल, तम्घास बजार रेसुङ्गा र अर्जुनको काखमा अवस्थित सुन्दर नगरी तम्घास बजार। हेर्नु।
Welcome guys. एक।
ओ हालत हेर केटाहरू, हालत।
चोट दियो आफ्नो बनी जिन्दगी ए चोट दियो। पोखरी प्रस्थान गरिसकेका छौँ। या महाप्रभु लक्ष्मीनारायणद्वारा निर्मित पोखरी रेसुङ्गा पोखरी। औ अब हामी भ्यू टावरतिर प्रस्थान गरिरहेका छौँ। ओहो, अब साउनको बेला धेरै नै मेला हुने यो मन्दिर अहिले खुल्ला सुनसान छ, भजनहरू हुन्थ्यो। ल अब चाहिँ हामी भ्यू टावर प्रस्थान गर्दैछौँ, सिद्धस्थान भ्यू टावर।
एउटा हात गराइदिनु।
ल गाइस, हामी चाहिँ अब सिद्धथान मन्दिर आइसकेका छौँ, सिद्धथान रेसुङ्गाको। ल गाइस, हामी चाहिँ Resunga view tower most of the famous place हो, तर यहाँ चाहिँ अब पहिरोको कारणले गर्दा आज अब वरिपरिको।
केही छैन यहाँ अहिले, केही देखिँदैन, अलिकति टावरमा छौँ भन्ने मात्रै हो।